रक्सी नखाने त तुलसी र विश्वबन्धु जस्तो हुन्छ धोकेबाज। यो दुइटै खाँदैन थियो 70 सालमा राजासित मिले भन्नुहुन्थ्यो।
गणेशमान सिंहलाई कसरी हेर्नुहुन्छ?
गणेश मानजी त हेर्नुहोस्, उहाँ पुरै रैसी खानदानी, उहाँको चलन चल्तीको नाउँ हिराकाजी हो।
2027 सालको तपाईँ नेविसङ्घको संस्थापक सभापति, त्यसपछि नेविसङ्घको दोस्रो सभापति शेरबहादुर देउवा, जो अहिले नेपाली काङ्ग्रेसका सभापति समेत हुनुहुन्छ, उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँ?
शेरबहादुर हुनुहुन्छ।
उहाँ कस्तो व्यक्ति?
उहाँ कस्तो भनेदेखि मेरो त अन्य अन्य मित्र हो।
तपाईँ किसुनजीसँग अत्यन्तै निकटस्थ भएर काम गर्नुभयो, राजनीति गर्नुभयो। किसुनजी कस्तो व्यक्ति हो? किसुनजीलाई तपाईँले बुझेको किसुनजी कस्तो हो?
म भारतको एक्जाइलको राजनीति गरिनँ। यहीँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत मैले MABL पढेँ, यहीँ त्रिचन्द्र कलेजमा पढेँ। किसुनजी जेलभित्रै हुनुहुन्थ्यो, पछि पनि बाहिर जानु भएन। हामी पनि गएनौँ, म पनि गइनँ। मुलुकभित्रै जति सकिन्छ पिसफुल गर्नुपर्छ भन्ने उहाँको अडान। अब कति पिसफुल भयो कति के भयो, 46 त पिसफुलै थियो, प्रजातन्त्रको प्राप्ति त भयो, 63 त तोडफोड भयो। एउटा त्यो कारणले नजिक भयो। अर्को नेविसङ्घको उद्घाटन भर्खर जेलबाट उहाँ छुट्नु भएको थियो, 26 साल चैत्र 14 गते छुट्नुभयो, वैशाख 6 गते हामीले उद्घाटन गर्न बोलायौँ। त्यस निम्ति पनि म उहाँप्रति आभार व्यक्त गर्नुपर्छ। अर्को कुरा सुमनजी हो नेविसङ्घ बनाउने मुख्य पात्र। पार्टी संस्था हामीलाई पनि चाहिन्छ र त्यो अग्रसर हुनुहोस् गर्नुहोस् भनेर नेविसङ्घ बनाउन पहिला चाहिँ आन्दोलनको सबै फाइनान्स सुमनजीले गर्नु। बीपी चाहिँ नि 25 सालमा जेलबाट 8 वर्ष बसेर छुटेपछि भारतीय निर्वाचनमा जानुभयो, उहाँले शुभकामना पठाउनु भयो।
किसुनजीको चरित्रको कुरा गर्दैछौँ हामी।
किसुनजीको तपाईँलाई मलाई चाहिँ के छ भने किसुनजी अलिकति सँगै पनि बसेँ जेल पनि, सँगसँगै जेलबाट उहाँ छुटेपछि म विद्यार्थीको नेता सँगसँगै उहाँसित सँगसँगै हिँड्ने मौका पनि पाएँ। बडो रमाइलो कुरा भनौँ, मेरो मद्यपानको गुरु पनि उहाँ नै हो किसुनजी।
किसुनजी
27 सालपछि उहाँलाई चाहिँ मैले खाना बोलाउने स्पिकर,
उहाँ चाहिँ अलिकति मद्यपानका लागि अलिकति रौसिनुहुन्थ्यो।
अलिकति अहिले चर्चितै व्यक्तित्व हो उहाँ। सरल
तपाईँले सिकाउनु भयो।
खान्न थिएँ, उहाँले खानुपर्छ र उहाँले एउटा थियो भन्नुहुन्थ्यो क्या, रक्सी नखाने त तुलसी र विश्वबन्धु जस्तो हुन्छ धोकेबाज। यो दुइटै खाँदैन थियो 70 सालमा राजासित मिले भन्नुहुन्थ्यो। त्यो त एउटा न्यु हो हामीलाई खानालाई।
एउटा ठट्टाबाजी,
उहाँ साधारण मानिस, अब सिम्पल, अलिक आध्यात्मिक वार्ता, आध्यात्मिक असर।
लोभ लालच छ कस्तीको।
लोभ लालच अनि सबै नेता त मैले हेरेँ नि त, सबै नेता मध्येमा लोभ लालच नभए उहाँ नै हो। र 47का प्रधानमन्त्रीमा उहाँ हो एउटा। त्यसपछि त्यही इमेज धेर थोर मनमोहन अधिकारी एमालेको 9 महिना सरकार पनि मनमोहन अधिकारी, उहाँसित पनि म जेल सँगै बसेको छु। त्यसपछि तपाईँलाई सुशील कोइराला जो प्रधानमन्त्री हुनुभयो 70को चुनाव जितेपछि काङ्ग्रेसको लार्जेस्ट पार्टी भएपछि, जसको प्रधानमन्त्रीत्व कालमा
संविधान जारी भयो।
जारी भयो। संवैधानिक इतिहासमा नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ, जो गर्व गर्न हामीले सकेका छैनौँ। सुवर्णजी मन्त्री परिषदको अध्यक्ष हुँदा 15 सालको संविधान जारी भयो। किसुनजी प्रधानमन्त्री हुँदा 47को संविधान जारी भयो। काङ्ग्रेसकै सुशील कोइराला प्रधानमन्त्री हुँदा गणतन्त्र संविधान जारी भयो। त्यसकारण चाहिँ नि कति कुरा मतभेद छन्। किसुनजी चाहिँ नि एउटा अलिकति मेरो लागेको उहाँको निष्प्रियता, निस्वार्थ, क्लिन इमेज, कसैले मलाई 550 रुपियाँ, 500, 100, 200 रुपियाँ त्यो बेला दियो भने पनि एक एक पैसा हिसाब गर्नुहुन्थ्यो, राख्नुहुन्थ्यो, कसलाई कति दिएँ। आर्थिक अनुशासन र उहाँको त्यो दैनन्दिन खर्च असाध्यै मितव्ययी रूपमा विपन्नताको शिकार हुनुहुन्थ्यो उहाँ। तर मितव्ययिताको पाठ पनि उहाँबाट सिक्नुपर्छ। मितव्ययी भएर पनि, गरिबी भए पनि भ्रष्टाचारको कुराबाट टाढै रहनुपर्छ, नैतिक बल राख्नुपर्छ भन्ने चाहिँ 47 साल पछिका प्रधानमन्त्रीमध्ये बेजोड उहाँ नै हो।
अच्छा, गणेशमान सिंहलाई कसरी हेर्नुहुन्छ?
गणेशमानजी त हेर्नुहोस्, उहाँ पुरै रइसी खानदानी, उहाँको चलन चल्तीको नाउँ हिराकाजी हो। दादागिरी गुन्डागर्दी एकदम। संयोगले उहाँ बाँच्नुभयो, प्रजा परिषद लागेर अरू मारिए, बाहुनको चारपाटे मुडियो। उहाँको चाहिँ रत्नमानका उहाँको जेठो हजुरबा राजा त्रिभुवनको माने बडाकाजी, राजाले लाछाप लाउनुपर्छ, उहाँ कोरीको त्रिभुवनले लगाइदिएन, त्यही कारण उहाँ बाँच्नुभयो।
आर्थिक रूपमा कतिको लोभ लालच थियो गणेशमानजीमा?
गणेशमानजी सुन्नुहोस् न, अब गणेशमानजीको त अब त्यसमा चाहिँ नि अब उहाँ सिधा आश्रित पनि थुप्रा, पैसा चाहिँ जति भए पनि नपुग्ने हो गणेशमानजी।
गणेशमानजीलाई कहाँबाट माग्ने, कोसँग माग्ने?
जो होइन, कोही भेट्न गयो भने पनि माग्ने, उता पनि माग्ने होइन, के के चाहिँ जस्तो।
आउने ठाउँहरू देख्यो कि पैसा मागिहाल्ने
अब त्यो मनमोहनजीले गिरिजाउले भनेको सुनेको छु मैले, गिरिजाउ पछि त मनमोहनजी हुनु पनि, तपाईँले कसरी धान्नुभयो पैसा साह्रै माग्नुहुन्छ, कहाँबाट ल्याए, मैले कहाँबाट ल्याएर दिउँ भनेर मनमोहनजीले गिरिजाउसित भन्नुहुन्थ्यो।
गणेशमानजीले?
त्यही कारण त्यो अलिकति खर्चिलो प्रवृत्ति, फेरि हुने खानेको छोरो, बाँडेर खाने दुनियाँ होइन, त रत्नमान काजी भनेपछि त होइन गुन्जमान, त्यो धनी परिवार नेवार परिवार मध्येकै हो। उहाँ चाहिँ कस्तो भनेदेखि कन्भिन्स गर्न गाह्रो, कुनै कुरा कन्भिन्स गरेपछि चट्टान अडान। अब किसुनजी चाहिँ एउटा ग्रुप टिम हामी यो चाहन्छौँ भन्यो भने टलरेट गर्न नसक्ने।
2027 सालको तपाईँ नेवी सङ्घको संस्थापक सभापति, त्यसपछि नेवी सङ्घको दोस्रो सभापति शेरबहादुर देउवा, जो अहिले नेपाली काङ्ग्रेसका सभापति समेत हुनुहुन्छ, उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँ?
शेरबहादुर हुनुहुन्छ हुनुहुन्छ।
उहाँ कस्तो व्यक्ति?
उहाँ कस्तो भनेदेखि मेरो त अन्य अन्य मित्र हो, 20 सालदेखिको सङ्गत हो। अस्ति पनि त्यो तोडफोड गरेपछि मन त कुडिन्छ नि, साथी त साथी हो। फोन गरेँ, उहाँको बानी के छ भने आफू फोन नबोक्ने, त्यो भतिजो पिए, भानुदेउवाले उठाए, ए बाउ त्यो शेरबहादुर जेठो बाउ, ऊ भाइको छोरो, तेरो काका काकीको कस्तो छ स्वास्थ्य ठिक छ भनेर सोधेँ। उसले आफूले बोकेर उठाए पो कुराहरू
शेरबहादुरको राजनीतिक व्यक्तित्व कस्तो छ?
बोलेर प्रचण्ड र ओली राजनीति गर्ने मान्छे अलिकति धेर बोलेपछि पनि कन्ट्रोभर्सी हुन्छ नि त। यत्रा घटना घटे, जेनजीको पनि यसो एक लाइन पक्षमै बोलेर त्यत्रो घर जलाइदिएको छ, लछार पछार पारेर गोदगात पिटेर रक्त मुछेल पारेको छ, त्यत्रो पैसा लुटपाट भएको छ होइन। कति पनि तितो जेनजीप्रति नपोखिकन बस्न सक्नु, धेरै कम बोल्नु उहाँको योग्यता भएको छ अहिले।
अहिले चाहिँ त्यो भए, पहिला कस्तो थियो?
पहिला चाहिँ के छ भने कोलिसन गभर्मेन्टमा उहाँ फिटेस्ट प्रधानमन्त्री हो, मिलिजुली सरकारमा, बुझ्नुभयो न। एकलौटी काङ्ग्रेसको बहुमतको सरकारमा चाहिँ उहाँ सफल प्रधानमन्त्री होइन। मिलिजुली सरकारमा सफल प्रधानमन्त्री के भने जसले जे जे गरेर कमाइ धमाइ जे गरे पनि वास्ता नगर्ने,
आफ्नो स्वार्थ पुरा हुन्छ भने अरूले पनि जे गरोस् गरोस्।
जे गरोस् गरोस्। त्यस कारण चाहिँ नि उहाँ सबैलाई मान्य हुने व्यक्तित्व चाहिँ हो। जस्तो उदाहरणलाई तपाईँलाई भन्छु, अब किसुनजी 50 सालमा उपनिर्वाचन हार्नुभयो बाहिर छोर मदन भण्डारीको डेथपछि। किसुनजीको केन्द्रीय समितिमा पनि छ शेरबहादुरजी रामचन्द्रजी, होइन? गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीको क्याबिनेटमा पनि छन्
यी दुवैजना
र गणेशमानजी पनि त एउटा पावर हो नि त, पद केही नभए नि। अब किसुनजी गिरिजाभन्दा सिनियर नेता हो नि त, बिपीकै समकालीन हो नि, उहाँको पनि प्रिय पात्र। त्यहाँ त्यो कला सबैको प्रिय हुन सक्ने कला हाम्रो समकालीनमा सबभन्दा बेसी उहाँकै हो, शेरबहादुर देउवाको।
शेरबहादुर देउवाको।
म पनि अलिकति आफ्नो दृष्टिकोण अडान राख्छु। पहिला पहिला त रामचन्द्रजी पनि राख्नुहुन्थ्यो, तर त्यो उहाँ पनि राष्ट्रपति हुनुभयो, तैपनि त शेरबहादुरजी जस्तो पुरस्कृत त उहाँ हुन सक्नु भएन नि त, है। त्यो भाग्यमानी मानिस पनि हो, मिलनसार पनि हो।
हजुर हजुर,